हेलो गाइस, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई सिए फ्यामिली भ्लगमा। तपाईहरु कस्तो हुनुहुन्छ? आज त तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज चाहिँ हो, आजको भ्लग चाहिँ के हुनेछ भन्दाखेरि आजको भ्लग चाहिँ म सन्डे हाटको बनाउँदैछु हैन। आज चाहिँ हो सन्डे, अनि आज चाहिँ हामी सन्डे विकली हाट कसरी लाउँछ भनेर देखाउँछु। अनि त्योभन्दा अगाडि हैन म घरमा चाहिँ के के प्रिपेयर गर्नुपर्छ, के के गर्नुपर्छ सन्डे हाट लाउनु जानुभन्दा अगाडि म चाहिँ त्यो देखाउने छु आजको भिडियो चाहिँ हैन। अहिले नानीहरू सबैजना सुतिरहेछ, दुवैजना सुतिरहेछ। अनि दादा गइसक्नुभयो बजार, अघि 5 बजी जानुभएको दादा बजार हैन। अनि म चाहिँ अहिले भ्लग गर्दैछु। अनि अब म बनाउँछु खानाहरू, अनि खानामा के केहरू लान्छु त्यो पनि देखाउँछु। अनि त बजार जानुभन्दा अगाडि के के गर्नुपर्छ त्यो देखाउँछु। अनि बजार गएर चाहिँ तपाईँहरूलाई म हाम्रो दोकान चाहिँ के को छ अनि कहाँ लाउँछ, हामी कसरी लगाउनुपर्छ, दोकान लाउनुभन्दा अगाडि हामी के के गर्नुपर्छ त्यो सबै तपाईँहरूलाई देखाउँछ गाइस। आज मैले योभन्दा अगाडि पनि मेरो सन्डे विकली हाटको मैले तपाईँहरूसँग सेयर गरेको छु, तर जो जो हामीसँग नयाँ जोड्नु भएको छ उहाँहरूलाई थाहा छैन होला होइन, हामीले कसरी दोकान लाउँछ, के को दोकान छ भनेर, त्यो सबै आज तपाईँहरूलाई देखाउनेछ गाइस। अनि पहिलाको भिडियोमा के के देखाएको छैन त्यो पनि म तपाईँहरूलाई सबै देखाउने छु। भिडियो हेर्दै गर्नुहोला गाइस। अनि
ब्लगको सुरुवात चाहिँ गाइस आज मैले गरेको छु हाम्रो प्लान्टदेखि हैन। मैले चाहिँ प्लान्ट के के रोपेको छु भनेर त्यो देखाउँछु तपाईँहरूलाई। पहिला चाहिँ मैले यो प्लान्ट रोपेको छु हैन। मैले चाहिँ सबै इन्डोर प्लान्टहरू मात्रै रोपेको छु, मलाई चाहिँ कतिवटाको चाहिँ नाम याद छैन। यो चाहिँ स्नेक प्लान्ट हो, तपाईँहरूलाई थाहै छ हैन। अन्त यहाँ छ, मलाई चाहिँ प्रायः कतिको नामै याद छैन। अनि यहाँ पनि छ, यिनीहरू चाहिँ सबै मैले बजारबाट किनेर ल्याएर रोपेको हो हैन। अनि यो चाहिँ किनेको होइन, यो चाहिँ हाम्रो घरकै मुनिपट्टि थियो र त्यही चाहिँ मैले सारेको हो। अनि यहाँ छ मनी प्लान्ट, मनी प्लान्ट चाहिँ अलिक देखेको छैन रहेछ। यहाँ छ मनी प्लान्ट हो, यो मनी प्लान्ट पनि किनेरै ल्याएको। यहाँ चाहिँ गमला मात्रै छ, यहाँ फुल हाल्नु पर्ने छ। अनि यहाँ पनि छ, यो पनि मैले घरको अलिक यहाँ मुनिबाटै टिपेर ल्याएर रोपेको हो, मजाको भएको छ। यहाँ अलिक पहेँलो पहेँलो भएछ यो पत्ता। यो पनि मैले घरको मुनिबाटै ल्याएको, यो पनि दामी भएको छ। अनि यहाँ चाहिँ छ, यो चाहिँ मैले बजारबाट किनेर ल्याएर रोपेको हो। यहाँ पनि यो पनि किनेरै ल्याएको हो, यो पनि किनेरै ल्याएको हो। यो प्लान्ट पनि, यो पनि मैले किनेरै ल्याएको। यो चाहिँ सबै मैले इन्डोर प्लान्टहरू रोपेको छु, किनकि कोही कोही बेला म घरमा पनि हाल्छु नि त। अनि यहाँ चाहिँ छ एलोभेरा हैन। अनि यहाँ चाहिँ मैले रोपेको छु भोटे धनियाँ। यो भोटे धनियाँ चाहिँ घरमा अचार खानु ल्याउँदाखेरि, सब्जीमा हाल्नु ल्याउँदाखेरि उसको जरा चाहिँ मैले यसरी रोपिदिएको छु। अनि यहाँ चाहिँ मेरो छोराले डल्ले के भन्छ यसलाई, टमाटर रोपेको थियो, मर्नु आँटिसकेछ हो यो पनि। अनि आजको भ्लगको सुरुवात चाहिँ मैले गाइस बाहिरदेखि नै गरेको छु हैन। यस्तो छ हाम्रो चाहिँ घरको बाहिर यस्तो छ। अहिले चाहिँ भर्खर मर्निङ हुँदैछ, 5, 5:30 भयो। अब चाहिँ
म गाइस खाना बनाउनु सुरु गर्छु हैन, किनकि अब 5:30 पनि भइसकिसक्यो। अनि खाना बनाउनु ढिलो हुन्छ, अनि छिटो छिटो गर्नुपर्छ, नभए फेरि बजार जानु ढिलो हुन्छ हैन। दादा अघि गइसक्नुभयो, दादाले मिलाउँदै गर्नुहुन्छ, अनि म पनि गएर मिलाउनुपर्छ, ढिलो हुन्छ नि त। अनि त्यहाँदेखिको सानो नानीलाई खानाहरू पनि खुवाउनुपर्छ, झन् ढिलो हुन्छ हो। अनि
नानीहरू चाहिँ यहाँ सुतिरहेछ, ऊ चाहिँ सानो नानी हो। अन्त यहाँ चाहिँ ठुलो नानी छ। यहाँ चाहिँ बहिनीलाई कोही बेला खुट्टा बोकाउँछु कि, अनि त्यही भएर त्यहाँ सिरानी लगाइदिइराखेको छु। अब चाहिँ म लान्छु गाइस मेरो किचन। मेरो किचन चाहिँ यस्तो छ हैन। यहाँ चाहिँ बेलुकै भाँडासाँडा धोएर सुतेको, किनकि भ्याउँदैन नि त। अनि यहाँ चाहिँ हाम्रो बेसिन छ। कतिजनालाई थाहा छैन होला, कतिजनालाई थाहा छ। म हरेक भ्लगमा नै देखाउँछु होइन। यो चाहिँ हाम्रो किचन हो, यस्तो छ किचन चाहिँ गाइस। यतातिर चाहिँ मैले के केहरू राखेको छु।
यो दुईटा सब्जी के को लागि भनेर सोचिरहनु भएको होला। यो चाहिँ म बनाउँछु फ्राई राइस, अनि यो चाहिँ हो बहिनीको खानाको लागि यो दुईटा सब्जी। यहाँ चाहिँ मैले भात टेकाइसकेको छु, अब चाहिँ म बहिनीको खाना टेकाउँछु। गाइस, म चाहिँ यहाँ फ्राई राइसको लागि सब्जी पकाउँदैछु अनि बहिनी पनि उठेछ होइन, बहिनी पनि उठिहाल्छ, ऊ पनि बिहानै उठ्छ, आज चाहिँ अलिकति ढिलो उठेछ अनि मलाई काम गर्नु सजिलो भयो भ्लग बनाउनु। अनि गाइस, अब घरैको मात्रै देखाउँदाखेरि पुरा लामो भिडियो बनिन्छ हो, अनि त्यही कारणले गर्दाखेरि गाइस अब म तपाईँहरूलाई अहिले रेडी सेडी भएर एकैचोटि जाने बेलामा देखाउँछु। अनि त्यहाँदेखिको फेरि बजारको पनि त देखाउनु पर्छ, फेरि घरकै मात्रै देखाउँदा भिडियो लामो हुन्छ।
अनि त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई अब म एकैचोटि रेडी सेडी भएर देखाउँछु। बिचबिचमा केही भइहाल्यो भने म तपाईँहरूलाई त्यो पनि देखाउँछु। गाइस, मेरो चाहिँ फ्राइड राइस बनिएर रेडी भइसकेको छ होइन। हाम्रो आइतबारको खाना चाहिँ यही नै हो। हामी सधैँ यही नै खान्छ आइतबार, किनकि त्यस्तो टाइम हुँदैन नि त के के सब्जीहरू बनाउने, के के बनाउने। अनि म चाहिँ जहिले आइतबार चाहिँ फ्राइड राइस मात्रै बनाउँछु हो। यहाँ पाक्दैछ दादाको लागि चिया, यो चाहिँ फिका चिया हो, ब्ल्याक टी। अनि यहाँ चाहिँ थाप्दैछु म पानी, पानी चाहिँ यहाँ तिरिरी आउँदैछ, यही भए पनि थाप्दैछु। गाइस, अब चाहिँ म बहिनीलाई खुवाउँदैछु खाना होइन। खाना पाकिसक्यो उसको, खाना खुवाउँदैछु। 8 बज्नु आँट्यो, 7:30 भयो, 8 बज्नु आँटिसक्यो। 8 बजी चाहिँ निस्क्यौँ भनेको, अब आधी घन्टा त बहिनीलाई खाना खुवाउँदै लाग्छ टाइम। अन्त खाना त खुवाउनु पऱ्यो, तर अहिले खाएको खाना भरे राति एकैचोटि 10 बजी मात्रै खाना पाउँछ फेरि उसले होइन। आम्मा। बहिनीको मामा मिठो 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 मिठो, बहिनीको मामा मिठो। आज चाहिँ मैले गाइस उसलाई नुहाइँदै गर्दै, सधैँ अरू बेला चाहिँ आइतबार नुहाइदिन्न, आज चाहिँ उसलाई मैले क्रिमहरू लगाएर सुताएको थिएँ, त्यही कारणले गर्दा नुहाइदिएको। सधैँ चाहिँ आइतबार चाहिँ नुहाइदिन्न, त्यस्तो टाइमै हुँदैन। आज चाहिँ नुहाउनै पर्ने थियो, उसलाई क्रिमहरू लगाइदिएको थिएँ नि त, त्यही भएर। अब खानासाना सबै पाकिसक्यो गाइस, उसलाई पनि मैले खाना खुवाएँ। खाना चाहिँ उसले एकदम कम्ती खायो, 2-3 चम्ची मात्रै खायो। अनि नुहाइँदै गरिदिएँ होइन। अब चाहिँ म रेडी हुन्छु, पुरा ढिलो भइसक्यो, 8 बजिसक्यो। अब गाइस, अब हामी चाहिँ रेडी भइसकिसक्यो होइन, सबैजना रेडी भइसक्यो। अब चाहिँ हामी जान्छ बजार, बजार गएर एकैचोटि भेटौँ ल। ए बहिनी पनि रेडी, बहिनी पनि रेडी भइसक्यो, भाइ पनि रेडी भइसक्यो होइन। अब चाहिँ हामी जान्छ बजार। ला अब गाइस, हामी चाहिँ आइपुग्यो बजार होइन, भर्खर आइपुगेको। दादाले मिलाउनु हुँदै रहेछ दोकान, अनि यहाँ दादाले चाहिँ दोकान मिलाउनु हुँदैछ। ऊ बहिनी चाहिँ आउने बित्तिकै ऊ बाबासँग बसिहाल्यो हो हतार हतार। अनि दादाले दोकान चाहिँ मिलाउनु हुँदैछ यहाँ। यो के हो, टेबल क्लोथ? ए यिनीहरू हो। यहाँ टेबल क्लोथहरू सबै मिलाइसक्नु भएछ, आधा मिलाउनु भएको छैन, अब एक्लै साह्रो पर्छ नि त, तर डल्लै मिलाइसक्नु भयो भन्दा पनि हुन्छ। यहाँ भुइँको मात्रै मिलाउनु छ,
यहाँ डल्लै मिलाइसक्नुभयो। अब सबैजना भएर मिलाउनु पर्छ छिटो छिटो हो। यहाँ दादाले चाहिँ घर बस्दा लाउने सुरुवाल देखाइदिनु हुँदैछ उहाँ अङ्कललाई। अङ्कलले चाहिँ आन्टीको लागि लगिदिनु भएको होला सायद होइन। उहाँ चाहिँ हाम्रो फर्स्ट कस्टमर हुनुभएको छ, आउनु भएको छ। बोनी भएको छैन होइन दादा? भयो? ए ठुलो छ साइज। हजुर उयो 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 ए 150 मात्रै हो, लानुहोस् न, ठुलो ठुलो छ साइज। प्रेसर कुकरको लाभहरू माथि पाइहाल्छ। दामी छ, ठुलो छ साइज नि, साइज ठुलो छ नि, क्वालिटी पनि राम्रो छ। 100 रुपियाँ गोटा छैन, साइज ठुलो छ नि त यो, 100 रुपियाँ गोटाको छैन। कतिवटा दिनु अङ्कल? कतिवटा दिनु? होस् एउटा लानु न अन्त, साइज ठुलो छ नि त। लु अङ्कलले लानुभयो एउटा यो पहेँलो। छैन छैन फाटेको, चेक गरिहाल्नुहोस्।
होइन, चेक गर्नु, त्यस्तो त हामीलाई पनि याद हुँदैन कि, त्यो हामीले ल्याउँदा पनि याद हुँदैन हामीलाई हो।
होइन सानो साइज लानु हुँदैन नि, यसको डबल साइज खोलेर हेर्नुहोस् न,
चेक गर्नु
यसको दुईवटा साइज आउँछ कि तपाईँको।
हामी एकैपल्ट चेक गर्नु पाउँदैन, त्यो राम्रो पनि हुन्छ लट्नु।
ओह के साह्रो गरम। के चाहिँ होइन, यो सानो साइज पाउँछ नि, यो ठुलो साइज हो नि, सानो साइज पाउँछ। होइन होइन, त्यो एउटै रेट हो,
त्यो पहिलाकै रेट छ, बाटोकोले त्यो हामीले उ गरेको छैन नि।
हामीले केही त्यस्तो उयो गरेकै छैन।
गाइस हाम्रो दोकान चाहिँ यसरी मिलाउनु पर्छ। दोकानको पोका पोकाहरू चाहिँ हाम्रो यस्तो हुन्छ, अनि यसरी निकालेर मिलाउनु पर्छ सबै। यो चाहिँ सबै प्लाजोहरू हो। यदि तपाईँहरू रम्फूबाटै हेर्नु हुँदैछ भने चाहिँ यहाँ आउनुहोस् होला, अनि हामी सस्तोमै लुगा दिइहाल्छ तपाईँहरूलाई। हाम्रो सब्सक्राइबरै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई हामी 50% डिस्काउन्ट दिइहाल्छ लुगामा है।
सब्सक्राइबरलाई चाहिँ छुट छ,
सब्सक्राइब गर्नु पर्यो हाम्रो च्यानललाई, अनि 50% दिइहाल्छ हामी डिस्काउन्ट। यो चाहिँ नानीको नेट हो, बेच्ने हो यो नानीको नेट। सबै पाइहाल्छ हाम्रो दोकानमा, लेडिस आइटम, गर्ल्स अन्त नानीहरूको सबैको आइटम पाइहाल्छ।
केटाकेटी सबैको पाउँछ, गर्ल बोइज,
अनि घरको पर्दा सर्दाहरू सबै पाइहाल्छ।
घरको सबै पर्दाहरू भयो, टेबल क्लोथहरू, एप्रोनहरू सबै पाउनुहुन्छ।
यदि तपाईँहरूलाई चाहियो भने यहाँ रम्फू बजार आउनु सक्नुहुन्छ, तल्लो बजार।
अरू बेला चाहिँ सब्जी मन्डीको माथिपट्टि सप नम्बर 2 मा आउनुहुन्छ, ग्यास दोकानको छेउमै छ, जुत्ता दोकान र ग्यास दोकानको बिचमा।
यो थियो गाइस हाम्रो जिन्स। अब यो जिन्सलाई सबै मिलाउनु पर्छ, यहाँ डिस्प्ले गर्नुपर्छ, अलिकति टाइम लाग्छ। त्यो चाहिँ मिलाउनुहुन्छ दादाले।
मैले चाहिँ यो निकाल्दै। गाइस, यहाँ दादाले चाहिँ मिलाउनु हुँदैछ जिन्स प्यान्ट। जिन्स प्यान्ट चाहिँ यसरी झुन्डाउनु पर्छ हो। यता चाहिँ केटाहरूको झुन्डाउनु भएको छ, यता चाहिँ केटीहरूको झुन्डाउनु भएको छ। अलिअलि अलिअलि स्याम्पलको लागि देखाएन भने फेरि मान्छेलाई थाहै हुँदैन के के पाउँछ भनेर। बहिनीले हट्छ हेर है। गाइस, हामीले चाहिँ सबै सामानहरू मिलाइसक्यो हो, दोकानहरू सबै मिलाइसक्यो। बहिनी चाहिँ यहाँ खेल्दैछ। बहिनी के गरेको हो? यो चाहिँ सानो बेबी के गरेको? आमै आमै, बहिनी खेल्दैछ यहाँ छिङछिङे। खेल। ऊ बहिनी लड्छ, याद गर। यहाँ सबै हामीले चाहिँ सामानहरू मिलाइसक्यो हो। गरम चाहिँ डरलाग्दो छ, रम्फू त त्यसै त गरम। हजुर, के भन्नुभएको दादा? ए नलगाइदेऊ न हौ, दिक्क लाग्छ उसलाई। गाइस, उहाँ चाहिँ हाम्रो कस्टमर हुनुहुन्छ, अन्त उहाँले चाहिँ लानुहुँदैछ हाम्रोबाट जामा होइन। यहाँ चाहिँ यो जामा निकाल्दैछु उहाँको लागि, यो मन पऱ्यो अरे जामा बहिनीलाई। उहाँ चाहिँ हाम्रो कस्टमर हुनुहुन्छ अनि उहाँहरू पनि युट्युबरै हुनुहुँदो रहेछ। औ तिम्रो युट्युब च्यानलको नाम चाहिँ के हो भन न? नामै बिर्सिन्छु भन्छ, के हो? अनुष्का राई अरे। उहाँ पनि भ्लगै गर्नु हुँदो रहेछ हो।
तपाईँहरू आएर लानु सक्नुहुन्छ।
म चाहिँ एकदम मेरो सब्सक्राइबरहरूलाई मैले बिहानै भनिरहेको छु 50% अफ दिइहाल्छु होइन। उहाँले चाहिँ यो जामा हेर्नुहुँदैछ।
लाने?
लैजाऊ लैजाऊ, मिलाइदिन्छु।
हुन्छ यो?
हुन्छ हुन्छ, फ्री साइज हो, हुन्छ।
यस्तो चाहिँ छ
त्यो एडजस्ट गर्ने हो नि त।
यो लाएर एक लात लाग्छ झन् यहाँनिर।
नाच्नु पऱ्यो नि अन्त, हाम्रो भ्युवर्सहरूलाई त इन्टरटेनमेन्ट गराउनु पर्यो। के हो बाजे, धनियाँ लानु भएको? ल गाइस, यहाँ बहिनीहरूले यो दुइटा जामा लानु हुँदैछ अनि म प्राइसहरू मिलाइदिन्छु अनि भेटौँ।
बाई।
उहाँले चाहिँ जामा
लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, फेरि भेटौँ।
ल बाई।
बाई।
ल गाइस, उहाँ चाहिँ हुनुहुन्छ, उहाँ मेरो फर्स्ट टाइम आउनु भएको कस्टमर होइन। कहाँ पो बस्नुहुन्छ भन्नुभयो?
म लिङ्मो।
लिङ्मो बस्नुहुन्छ।
मेरो बिहा भएको चाहिँ नामथाङ कि।
हजुर।
तर अहिले म लिङ्मो, आमा बिमारी हुनुहुन्छ, लिङ्मोमा छु अहिले फिलहाल।
ए अनि उहाँ चाहिँ आउनुभएको छ यहाँ प्लाजो किन्नु हो। उहाँ चाहिँ मेरो लागि, उहाँको लागि प्लाजो लानुहुँदैछ। 5वटा प्लाजो लानुभयो फुलमा। अन्त यहाँ सर्टमा पनि छान्नु भएको छ हो।
दुईवटा छ।
दुईवटा छ। अझै भेस्टहरू पनि हेर्नु हुँदैछ। अब के के लानुहुन्छ हेरौँ होइन, लास्टमा देखाउँछु म तपाईँहरूलाई। ल भैयाहरूले लानुहुँदैछ यहाँ गम्छा लाने हो भैया, गम्छा हेर्नु हुँदैछ। महँगो भयो भन्नुहुँदैछ, 100 रुपियाँ भनेको होइन, महँगो भयो भन्नुहुँदैछ। अब हेरौँ लानुहुन्छ कि हुँदैन।
यो खाले पनि एउटा प्याक भयो त है बहिनी।
लानुहुँदैछ भैयाहरूले। दुईवटा दुईवटा।
होइन होइन, म त यो कलरमा।
ए भयो त। गाइस, हामी चाहिँ पानी परेर लुगा उठाउँदैछ अहिले। अहिले कति बज्यो? 4 बज्यो? 5 बज्नु आँट्यो, पानी पर्नु थाल्यो। अब हामी चाहिँ लुगा उठाउँदैछ। अहिले फेरि ठुलो पानी पऱ्यो भने उठाउनु पनि भ्याउँदैन, त्यही कारणले लुगाहरू उठाइहालेको। अहिले बेसी जोडले त परेको छैन, कम्ती पर्दैछ, तर उठाइहालेको। अहिले फेरि सबै लुगा बिग्रिन्छ।
दादाले चाहिँ पछाडि तिर्पलहरू लाउनु हुँदैछ। गाइस अब चाहिँ हामी लुगा उठाउँदैछ, लुगा चाहिँ डल्लै उठाइसक्यो। अब चाहिँ खालि यो तिर्पलहरू खोल्नु ओर्नु छ होइन। अनि पानी पनि अघि पुरा पर्दै थियो नि त, त्यही भएर भ्लगहरू बनाएन। अहिले चाहिँ पानी रहेको छ, सिमसिम पर्दैछ, बेसी परेको छैन। अनि के अरे लुगाहरू चाहिँ सबै उठाइसक्यो। अब चाहिँ खालि तिर्पलहरू उठाएर अनि यो बाँधेको खोल्नु ओर्नु मात्रै छ। यो बाँधेको डल्लै यसरी डेरै घरै जस्तो बनाउनु पर्छ नि त, अनि त्यही भएर यो चाहिँ डल्लै खोल्नु छ। अब यो खोलिसकेपछि चाहिँ गाइस एकैचोटि हामी घर जाँदाखेरि देखाउँछ। अब आज सब्जीहरू त गर्नु छैन होला होइन, गरिसकेन? हरियो खोर्सानी किन्नुभयो?
हरियो खोर्सानी किनेन त।
ला किन्नु पर्थ्यो नि त हौ हरियो खोर्सानी त। अनि गाइस दादाले चाहिँ किन्नु भएको छैन रहेछ हरियो खोर्सानी। अब हरियो खोर्सानी अब पाउँछ कि पाउँदैन, रात परिसकिसक्यो हो, सबै दोकानहरू प्राय प्राय उठिसकिसक्यो। रातिको नाइटको नजारा चाहिँ यस्तो हुन्छ है गाइस। यो चाहिँ रम्फू बजार हो। रम्फू बजारमा चाहिँ सन्डे हाटमा चाहिँ यस्तो हुन्छ, सबैले आफ्नो आफ्नो भारीहरू बाँध्दैछ हो। पानी परेर एकछिन चाहिँ हप्ता लगाइदियो। गाइस हामी चाहिँ आइपुग्यो घर होइन, बल्ल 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 घर आइपुग्यो, थाकेर हत्तु भइसक्यो। अघि बिहान हामी चाहिँ गएको 9 बजी, अहिले 9 बजी आइपुगेछ हो, 9 टक्कै बज्यो भन्दा पनि हुन्छ। 12 घन्टा बाद घर आइपुग्यो, थाकेर हत्तु भइरहेछ। अब फेरि खाना बनाएर खानुपर्छ गाइस। अनि दादा चाहिँ यहाँ यसरी सुतिरहनु भएको छ थाकेर, अनि बहिनी खेल्दैछ, भाइ पनि थाकेर हत्तु भयो, सबैजना थाकेर हत्तु, थाकेर चाहिँ हत्तु भयो गाइस। हाम्रो चाहिँ आइतबार यस्तै हुन्छ है।
मिन्टो
यी बिहान कस्तो गएको थियो, अहिले कस्तो देख्दैछ, भूत जस्तो देखिरहेको होला।
धेरै ठुलो फुलहरू उहाँको चाहिँ फर्स्टमा आउँछ हुन्छ।
यस्तै हुन्छ। बिहान यति डरलाग्दो घाम लागेको थियो, अब हुन्छ नि रम्फूमा घाम यस्तो डरलाग्दो लाग्छ कि अब के भन्नु, बस्नु पनि सक्दैन, र पनि बस्नै पर्छ होइन।
तपाईँ होइन, यहाँबाट खोलेको स्टोरी पाउँछ, त्यताबाट छैन, बाहिर बिचरा खोल्दै खोल्दैन।
अनि फेरि बेलुका भएपछि पानी पुरा पर्यो, अनि पानी परेर दोकानहरू उठाउनु पनि कम्ती प्रब्लम भएन।
छैन खोलिदिउँ, खोलिदिउँ अहिले है, अहिले खोलिदिन्छु।
अन्त दोकानहरू उठाउँदा ओर्दा 8:30 भयो, अनि घर आइपुग्दा 9 बज्यो।
फ्राई गरेर मुलमा हालेर खोलिदिन्छु ल।
अब फ्रेस भएर खानासाना बनाउनुपर्छ।
मेरो बाटो कहाँ आउँछ?
खानासाना बनाइसकेर मात्रै भेट्छ गाइस अहिले होइन, हेर्दै गर्नु होला। अब खानामा चाहिँ गाइस अब के बनाउँछ त्यो चाहिँ हामी अहिले एकछिनबाट भन्छ होइन, के के बनाउँछ भनेर।
पापा, यो गर्नको लागि दुईवटा थियो, एउटा नि यो खिच्छ त्यो हुन्छ,
भिडियोलाई हेर्दै गर्नु होला है गाइस।
एउटा चाहिँ मेरो लागि थियो, एउटा चाहिँ नि।
सब्जी चाहिँ बनाएको छ गाइस हामीले माछा, पङ्कज माछा, यो चाहिँ फ्याट खालके माछा हो। माछा चाहिँ दादाले एकदमै टेस्टी बनाउनु भएको छ होइन। अन्त दादाले पनि यहाँ खाना खानुहुँदैछ, अल्फन्सले पनि यहाँ खाना खाँदैछ, नानीले पनि। अन्त अहिले चाहिँ बज्दैछ गाइस 11 बज्यो, 11:05 भयो होइन। अब चाहिँ त्यो चाहिँ खाइसक्यो खाना होइन। अनि ऊ बहिनी चाहिँ यहाँ सुतिरहेछ, यसरी खाना खाँदै सुति पठायो होइन। अल्फन्स पनि सुत्नु आँट्यो, दादाले खाना खाइसक्नु आँट्नुभयो, मैले चाहिँ खाइसकेँ। अनि गाइस तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। आजको यो सन्डे भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला गाइस। आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, take care, love you all, good night. Good night होइन, अब गुड मर्निङ हुनु आँट्यो, अब आधी घन्टा छ। अब यो सबै सफा गरेर सुत्दा ओर्दा त गुड मर्निङ नै भइहाल्छ। ल गाइस फेरि भोलि भेटौँला। Bye bye, take care.